राष्ट्रिय जनमोर्चाका तर्फबाट काठमाडौं क्षेत्र नम्बर ५ बाट उम्मेदवार बन्नुभएका अशोक विक्रम सिंह समीर सिंहजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ?
ठिक छ।
अनि त्यो क्षेत्रमा उम्मेदवार दर्ता गरिसकेपछि अब औपचारिक चुनाव प्रचार प्रसार सुरु हुनुभन्दा अगाडि को गतिविधि के कस्ता छन्?
ठिक छ, सबैलाई नमस्कार। मैले राष्ट्रिय जनमोर्चाको तर्फबाट काठमाडौं क्षेत्र नम्बर ५ बाट चुनाव चिन्ह गिलास लिएर उम्मेदवारी दिएको छु र हामी अब यो देशका समग्र जनतासित जोडिरहेको अवस्था थियो र चुनावको मनोनयन दर्तापछि विशेष गरेर ५ नम्बर क्षेत्रमा यहाँ एउटा नेटवर्क बनाउने, अब हाम्रो यो काठमाडौँ ५ नम्बर क्षेत्र अन्तर्गत अब लाजिमबाटदेखि लिएर अब बाँसबारी, धापासी, अब अनि त्यसपछि यो पासीकोट, अब टोखा, बुढानीलकण्ठ लगायतका क्षेत्रहरू पर्छन्। त्यसकारण यो सबै क्षेत्रमा हामीले अब प्रत्येक ठाउँमा एउटा ठाउँ फिक्स सबै ठाउँहरूमा हाम्रा साथीहरू खटिसक्नु भएको छ र भित्री रूपमा एउटा हामी आन्तरिक मतदाताहरूलाई भेट्दै त्यहाँ एउटा चुनावी एउटा नेटवर्क बनाउँदै हामीले त्यसरी एउटा क्रिया गतिविधि बढाइरहेका छौँ। र त्यसपछि अब हामी जब एउटा सरकारले औपचारिक रूपमा प्रचार प्रसारको मिति सार्वजनिक गरेको छ, त्यो 15 दिनभित्र फेरि हामी आम रूपमा एउटा जनस्तरमा जाने र त्यसरी एउटा चुनावी माहौल बनाउने, त्यसरी नै हामी क्रियाशील भइरहेका छौँ।
अब यो फागुन 4 देखि 18 गतेसम्मको खुल्ला चुनाव प्रचार प्रसारको योजना कसरी तय गर्नुभएको छ?
हामीले मुख्य गरेर अब अहिलेको चुनाव प्रचार प्रसार भनेको अब बढी तडक भडक गर्ने, अब बढी भिडभाड जुलुस सुलुस भन्दा पनि आन्तरिक रूपमा एउटा मतदाताहरूको घरमा भेट्ने, उनीहरूलाई अब हाम्रो राजनीति, हाम्रो विचार, एउटा हाम्रो लामो समयदेखि एउटा हाम्रो पार्टीले जुन निरन्तर रूपमा देश र जनताको लागि निस्वार्थ भावनाले काम गर्दै आएको छ, त्यो कुराको अनुभूति दिलाउने नै एउटा हाम्रो एउटा मुख्य उद्देश्य हुनेछ। त्यसरी हामी अगाडि बढ्यो भने निश्चित रूपमा यो ५ नम्बर क्षेत्रका जनताहरूले हामीलाई विश्वास गर्नुहुनेछ र गिलास चिन्हमा अत्यधिक मतका साथ मलाई विजय गराउनेछ भन्ने मैले आशा विश्वास गरेको छु।
अब यो उम्मेदवारी दिइसकेपछि अहिलेसम्मको प्रारम्भिक प्रचार प्रसारको क्रममा राष्ट्रिय जनमोर्चाप्रति र तपाईँप्रति जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
ठिक छ, अब म यो प्रत्येक एउटा यो ५ नम्बर क्षेत्र अन्तर्गतका सबै ठाउँहरूमा गइरहेको छु र अहिले विशेष गरेर यो काठमाडौँ ५ का जनताहरू देश भ्रष्टाचारले गरेर बिग्रियो भन्ने कुरामा उहाँहरू परिचित भइसक्नु भएको अवस्था छ र म प्रत्येक ठाउँहरू जान्छु। अहिले यो ठुला पार्टीहरूलाई हिजो जुन जसले भ्रष्टाचार गरे, जसले कुशासन चलाए, देशमा यस प्रकारको जुन एउटा परिस्थिति सिर्जना गरे, मुख्य जिम्मेवार उनीहरू हो। त्यसकारण उनीहरूलाई मत दिनुहुन्न भनेर केही अब सीमित काङ्ग्रेस, अब ठुला पार्टीहरूका कार्यकर्ताहरू त उहाँहरूप्रति आकर्षित हुनुहोला, तर आम न्युट्रल जनताहरू अब यो अहिलेको परिस्थितिमा अब परिवर्तन चाहनुभएको छ, देशमा केही राम्रो होस् भन्ने चाहनुभएको छ। तर अब कतिपय सोसियल मिडियाहरूले पनि अनावश्यक नकारात्मक भ्रमहरू फैलाइरहेको अवस्था पनि छ। त्यसकारण मैले जुन ठाउँमा पुगेको छु, जुन मतदाताहरूसित कुरा गरेको छु, आदरणीय नेता चित्रबहादुर केसीको जब मैले नाम लिन्छु, उहाँहरूले प्रष्ट चिन्नुभएको छ कि चित्रबहादुर केसी भनेको भ्रष्टाचार नगर्ने नेता हो, यसले कहिले पनि भ्रष्टाचार गर्दैन, यसले कहिले पनि राष्ट्रसित जनघात गर्दैन, कहिले पनि एउटा श्रम गर्ने, एउटा मेहनत कस, एउटा परिवर्तनशील जनताहरूमाथि विश्वास गर्नु हुँदैन। त्यसरी उहाँहरू एउटा मोटिभेट हुनुभएको अवस्था छ। त्यसको एउटा तर मुख्य एउटा समस्या हामीलाई कहाँ छ भने हामीले हाम्रो चित्रबहादुर केसी अथवा हाम्रो पार्टीका विचारहरू आम एउटा मतदाताको बिचसम्म पुर्याउन सकिरहेको अवस्था छैन। त्यसकारण अलिकति हामीले त्यो रूपमा प्रयास गऱ्यौँ भने अब काठमाडौँको जनताहरूले एउटा पटक पटक फरक फरक मतदाताहरूलाई जिताउने गर्नुहुनेछ, गर्दै आउनुभएको छ। र यसपटक उहाँले एउटा कुनै एउटा नयाँ फड्को मार्नुहुन्छ भन्ने हामीलाई आशा र विश्वास छ।
अब यो काठमाडौँको मतदाताको कुरा गर्दाखेरि सामान्यतः के भन्ने गरिन्छ भन्दाखेरि काठमाडौँले देशैभरि प्रभाव पार्छ भन्ने गरिन्छ, तर मतदाताको हकमा यहाँका जनताले अप्रत्याशित प्रकारको परिणाम दिने गरिन्छ। जस्तो अब माओवादी युद्धपछि अब रोल्पाका मान्छे काठमाडौँ आएर जिते, यस्तो खालको यहाँको जुन त्यो परिणाम फरक देखिन्छ। र तपाईँले यो अहिलेको एक राउन्ड हिँड्दाखेरि यहाँको मानसिकता कस्तो देखिनुभयो? परम्परागत दलहरूमा बाँधिने खालको मतदाताको मनस्थिति देख्नुभयो कि केही नयाँ चेन्ज ल्याउने खालको मनस्थिति देख्नुभयो?
अब विशेष गरेर काठमाडौँको मतदाता को हुन् भनेर एउटा ठम्ब्याउन अप्ठ्यारो त अप्ठ्यारो अवस्था छ, किनभने काठमाडौँ भने त्यस्तो ठाउँ हो जुन ठाउँमा विभिन्न जिल्लाबाट आएका व्यक्तिहरू बसोबास गर्नुहुन्छ र हामी जुन एउटा खुला रूपमा प्रचार प्रसारमा हिँड्छौँ, अब विशेष गरी पसलमा बस्ने अनि यता व्यापार व्यवसाय गर्ने उहाँहरू काठमाडौँको मतदाता हुनुहुन्न। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन काठमाडौँको मतदाता हुनुहुन्छ उहाँहरूसित आम एउटा हाम्रो कुराहरू पुग्न सकिरहेको हुँदैन र बढी एउटा राजनीतिक रूपमा सक्रियता, राजनीतिक रूपमा सङ्गठन भएको भनेको जुन एउटा बाहिरबाट जिल्लाबाट आउनुभएको छ उहाँहरू एउटा राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ। तर त्यो सङ्गठनको स्तर भनौँ अथवा सङ्गठित हुने कुराहरूमा काठमाडौँको मतदाताहरू त्यसरी एउटा सङ्गठित भएको अवस्था छैन। त्यसकारण अब त्यस्तो नभएको अवस्थामा अब यहाँ काठमाडौँको जुन एउटा मत परिणामहरू आउँछ सधैँभरि एकै नासको प्रकारले आउने गरेको छैन। किनभने अब कुनै बेला माओवादीको हल्ला चल्यो, कुनै बेला काङ्ग्रेसको हल्ला चल्यो, कुनै बेला काठमाडौँ नानीमैया अधिकारीलाई पनि जिताएका हुन्। गत चुनावमा अब बालेनलाई पनि, बालेन शाह एउटा स्वतन्त्र व्यक्ति आएर चिन्दै नचिन्ने मान्छे जिताएका हुन्। त्यसकारण यो त्यति प्रकार स्थिर मतदाता छैन। त्यसकारण मुख्य मैले एउटा देखेको कुरा के हो भने यदि काठमाडौँको मतदाता अथवा काठमाडौँमा जित हासिल गर्नु छ भने हामीले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो जुन एउटा लामो एउटा ऐतिहासिक पृष्ठभूमि छ र निस्वार्थ भावनाले जुन एउटा जनताको बिचमा हामीले काम गर्दै आएका छौँ त्यो कुराहरू काठमाडौँको मतदाताले बुझ्नुहुनेछ यसपटक र त्यस आधारमा एउटा फेरि पनि एउटा फरक परिस्थिति सिर्जना हुनेछ र एउटा नसोचेको परिणाम काठमाडौँ लगायतका क्षेत्रहरूमा त्यो प्रकारको परिणाम आउँछ जस्तो मैले त्यो रूपमा मूल्याङ्कन गरेको छु।
अनि यो काठमाडौँको जुन मतदाता जुन तपाईँले ट्रेन्डका कुराकानी गर्नुभयो, अब सामान्यतः अब देशमा प्रतिबद्ध भोट हुन्छ भन्छन्, तर काठमाडौँको हकमा प्रतिबद्ध भोट नभएर तरल मत छ भन्ने चर्चा पनि देखिन्छ। त्यस्तो हो कि तरल मतको अवस्था हो कि होइन यहाँको?
निश्चित रूपमा अब यहाँको भोट भनेको अब जस्तै अब हामीले जिल्लातिर पनि अब हामीले अब चुनावी अभियानहरू चलिरहेछन्। अब जिल्लातिरको मान्छे कस्तो हुन्छ भने अब उनीहरू एउटा प्रतिबद्ध हुन्छन्। अब वर्षौँदेखि एउटा कुनै एउटा पार्टीमा भोट हालेको छ भने अब अलिकति यो भोट तलमाथि हुन हुन्न, अलि अधर्म हुन्छ कि पाप लाग्छ कि भन्ने त्यस प्रकारको एउटा अन्धविश्वासहरूले पनि काम गरेका हुन्छ। तर काठमाडौँको मतदाता अलिकति सचेत पनि हुनुहुन्छ, अलिकति प्रगति पनि चाहनुहुन्छ, उहाँले देशको राजनीतिहरू नजिकबाट निहालिरहनु भएको छ। र अस्ति भर्खर पनि एउटा जेनजी विद्रोह जुन विषय काठमाडौँमै केन्द्रित थियो त्यसमा पनि एउटा थुप्रै एउटा भ्रष्ट नेताहरूको अब पैसाहरू, उनीहरूको एउटा मौज मस्तीहरू, ऐयासी जीवनहरू काठमाडौँकै जनताले देखेका छन्। त्यसकारण अहिलेको काठमाडौँ जनताहरू एकदम आक्रोशित भएको अवस्था पनि छ। त्यसकारण अब यो अलिकति तरल अवस्था छ। अब कसरी देश बन्छ भन्ने कुरामा फेरि काठमाडौँको जनता एकदमै चिन्तित हुनुहुन्छ। तर त्यसकारण अब यो काठमाडौँको स्थिति अब के होला, उहाँले कसरी निर्णय गर्नुहुन्छ त्यो भन्न सक्ने अवस्था छैन। फेरि पनि अब एउटा हामी एउटा सत्यको बाटोमा हिँडेको हुनाले र अहिलेसम्म एउटा राष्ट्रिय जनमोर्चाको केन्द्रदेखि वडासम्म कुनै पनि उम्मेदवारले अथवा विजेताहरूले भ्रष्टाचार नगरेको हुनाले हामी सत्यको बाटोमा हिँडेका छौँ जस्तो लाग्छ। त्यसकारण काठमाडौँका जनताहरूले आफ्नो आत्मसम्मान, स्वाभिमानमा दाग लाग्न दिनुहुने छैन, त्यस्ता भ्रष्ट व्यक्तिहरूलाई जिताउनु हुने छैन भन्ने कुरामा म विश्वस्त छु र त्यही रूपमा एउटा परिणाम आउँछ जस्तो मलाई लाग्छ।
अब यो काठमाडौँको पछिल्लो 2079 सालको निर्वाचनमा एकाएक अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई यहाँका मान्छेहरू जिताए। अब अहिले जेनजी आन्दोलन पछि यहाँको जनताले को माझमा त्यो जेनजी आन्दोलनको अथवा रासोपाको प्रभाव कस्तो देख्नुहुन्छ?
निश्चित रूपमा अब काठमाडौँको मैले जति पनि एउटा ठाउँहरूमा घुमेँ, अब पुरानो एउटा पहिला रुखले हालेको अथवा ठुला पार्टीहरूलाई हालेको मान्छेहरू पनि अब यो भ्रष्ट रहेछन् यिनीहरू, यिनीहरूलाई दिनु हुँदैन भनेर कट्टर कट्टर मान्छेहरू पनि त्यसरी बोलिरहनु भएको छ र उहाँहरूले एउटा परिवर्तन देख्नुभएको चाहिरहनु भएको छ, विकल्प चाहिरहनु भएको छ र त्यो परिवर्तनकामी शक्ति भनेर उहाँहरूले पहिचान गर्न अलिकति एउटा कन्फ्युजनको अवस्था पनि छ। त्यसकारण अब यो काठमाडौँको जनताले अब मत परिणाम हिजो जुन एउटा केही एउटा हल्ला चलेकै भरमा कतिपय अब घन्टीले कतिपय सिटहरू जितेको थियो र अहिले पनि अब हिजो जेनजी विद्रोह जुन भयो, यहाँ जुन भ्रष्ट चरित्रहरू, भ्रष्ट शासकहरूको कुशासनहरू उहाँहरूले देख्नुभयो। त्यसकारण अब यो पुरानो पार्टीहरूबाट त उनीहरू दिक्क नै छन्। तर त्यसकारण अब यो परिणाम के आउला, अब नयाँ भने अब फेरि नयाँ भने कस्ता शक्ति हुन्, अब त्यहाँ नयाँ भनेको फेरि जस्ता पाए उस्तै क्यान्डिडेटहरू पनि छन्, हिजो भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरू, अब कैयौँ अदालतले दोषी ठहराएका मान्छेहरू पनि, एउटा एकदम नराम्रो चरित्र भएका मान्छेहरू पनि अब त्यहाँ उम्मेदवार भएर आएका छन्। कतिपय एउटा साम्प्रदायिक धार्मिक एउटा भेदभाव फैलाउने, साम्प्रदायिक एउटा भावना फैलाउने मान्छेहरू पनि त्यही उम्मेदवार भइरहेका छन्। त्यसका उनीहरूको एउटा लामो राजनीतिक पृष्ठभूमि पनि छैन। त्यसकारण त्यो शक्तिले नै अब जसलाई एउटा राजनीतिको पृष्ठभूमि नै थाहा छैन, राजनीतिलाई राम्ररी विश्लेषण गर्ने क्षमता छैन, त्यसलाई एउटा दार्शनिक वैचारिकमा एउटा त्यो प्रकारको एउटा पद्धति नै छैन, त्यस्तो पार्टीले फेरि एउटा यो त एउटा बालुवाको घर हो जस्तो लाग्छ। त्यसकारण त्यस्तो शक्तिलाई काठमाडौँको जनताले विश्वास गर्नुहुने छैन र एउटा पक्कै पनि उहाँहरू बिस्तारै अब बिस्तारै बिस्तारै उहाँहरूले अझै पनि केही समय बाँकी छ, उहाँहरूले एउटा सशक्त देशभक्त र एउटा जनतालाई माया गर्ने शक्तिलाई पहिचान गर्नुहुनेछ र एउटा नयाँ शक्तिको उदय हुनेछ भन्ने मलाई त्यस प्रकारको एउटा लागेको छ।
यो अहिलेको राजनीतिक परिवेशमा जुन नयाँ र पुरानोको उमेरको जुन हावा चलिरहेको छ, यो अवधारणालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, अब यो नयाँ र पुरानो भन्ने कुरा अब नयाँले अब हामी पसलमा किन्न जाउँ न, कुनै जुत्ता किन्न जानुहोस्, नयाँ भनेर सबै नयाँ जुत्ताहरू त राम्रो त हुँदैन होइन, पुरानो भनेर सबै कुराहरू अब पुरानो अब नराम्रो पनि हुँदैन। त्यसकारण यसलाई हामीले अलिकति वैचारिक रूपमा, अलिक सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा व्याख्या विश्लेषण गर्नुपर्छ। निश्चित रूपमा अब पुरानो शासन भ्रष्ट थियो भने त्यसको सबै विकल्प नयाँ हो भन्ने कुरा त त्यसरी पनि एउटा हामी एउटा आवेशमा आएर जुन एउटा निर्णयहरू गर्छौँ होइन, त्यो कुरामा त्यस्तो कुराहरूलाई हामीले गर्न हुँदैन। हरेक कुराको एउटा विश्लेषण गरेर दार्शनिक रूपमा होइन, किन म त दर्शनशास्त्र पनि पढाउँछु होइन, जस्तै हामीले हेरौँ न, एउटा इतिहास हेरौँ होइन, कसले एउटा भ्रष्टाचार गर्यो, कसले गरेन, कसले देश बनायो, कसले बनाएन, कसले जनतासित विश्वासघात गर्यो, कसले गरेन होइन, त्यो आधारमा हामीले मूल्याङ्कन गर्ने हो। पुरानो भने कैयौँ एउटा पुरा अग्रज हाम्रा पुस्ताहरू पनि कुनै एउटा थुप्रै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, हामीभन्दा दोस्रो तरिकाले हेर्नुहुन्छ भने त्यो एउटा पुरानो भन्दैमा यो काम नलाग्ने भयो भनेर त्यसरी हामीले मूल्याङ्कन गर्नु पनि हुँदैन। नयाँ भनेका कतिपय एउटा नयाँ जोस उत्साहका साथ लागिरहेका युवाहरू पनि होलान् होइन। त्यसकारण अब यो हामीलाई एउटा त्यसरी एउटा समग्रमा एउटा विश्लेषण गरिदिँदा फेरि एउटा हामी गलत निष्कर्षमा पुग्छौँ। त्यसकारण हामीले त्यसलाई एउटा ठोस तरिकाले ठोस विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसकारण नयाँमा पनि कतिपय राम्रो हुन सक्नुहुन्छ, पुराना पनि राम्रो हुन सक्नुहुन्छ। त्यो मूल्याङ्कन गर्ने भनेको एउटा हामीले त्यसको एउटा ऐतिहासिक पृष्ठभूमि, त्यसको एउटा लामो इतिहास, त्यसको आन्दोलन, त्यसको त्याग, त्यसको बलिदान, त्यो समग्र पक्षलाई हेरेर नै हामी नयाँ ठिक हो कि पुरानो ठिक हो भनेर हामीले विश्लेषण गर्दै हामीले निष्कर्षमा पुग्नुपर्छ।
अब यसपालिको चुनावमा राष्ट्रिय जनमोर्चाले चुनावको एजेन्डा के बनाएको छ, के कस्ता एजेन्डा?
अब मुख्य गरेर अब हामीले उठाएको एजेन्डा भनेको त एउटा त भ्रष्टाचार नै हो होइन। भ्रष्टाचारले अब देश आज जुन एउटा रोइरहेको छ, देशमा जुन ठुलो मात्रामा एउटा पुरा सत्तामा पुग्ने अनि ठुलो मात्रामा भ्रष्टाचार र कमिसनमा रमाउने एउटा कम्युनिस्ट नाम लिए पनि काङ्ग्रेस नाम लिए पनि त्यो पार्टीहरूका जुन प्रकारको भूमिका भयो त्यसले नै देश बर्बाद भएको हो। त्यसकारण हामी भ्रष्टाचारका विरुद्धमा यदि हामी सशक्त रूपमा उभिन सक्यौँ भने एउटा त्यो हाम्रो पार्टीले र एउटा देशले पनि सुख शान्ति पाउँछ, प्रगति गर्छ भन्ने कुराहरू हो। दोस्रो कुरा अब मैले काठमाडौं 5 का जनतालाई पनि के भन्न चाहन्छु भने काठमाडौं 5 को प्रदेशको राजधानी हेटौडामा छ। अब हेटौडामा राजधानी भएर हामी यो काठमाडौं 5 का जनतालाई के फाइदा भयो त? त्यसकारण यी सातवटै प्रदेश जुन एउटा विद्यमान छन्, अस्तित्वमा छन्, त्यसले गर्दाखेरि वार्षिक 3 खरब पैसा हाम्रो त्यो त्यसरी एउटा खेर गइरहेको छ र त्यसको काम भनेको केही ठुला पार्टीका नेता कार्यकर्ता पाल्ने बाहेक त्यसको कुनै उपलब्धि पनि छैन। त्यसकारण सम्पूर्ण सातवटा प्रदेशहरूलाई खारेज गर्नुपर्छ र त्यो सम्पूर्ण बजेट स्थानीय निकाय ल्याएर स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउनुपर्छ र हामीले त्यसो गर्न सक्यौँ भने शिक्षा र स्वास्थ्य जस्ता नेपाली जनताका मौलिक अधिकारका कुराहरूलाई त्यसलाई निःशुल्क पार्न सकिन्छ। त्यो एउटा दोस्रो एजेन्डा भयो। र अर्को कुरा एउटा देश क्रमशः एउटा युक्रेन हुँदै गइरहेको अवस्था छ। जसरी युक्रेनमा जेलेन्स्की जस्ता मान्छेहरू उदाएर त्यहाँको जनता आज रोइरहेको अवस्था छ, त्यहाँका खनिज पदार्थहरू सबै अमेरिकाले कब्जा गरिसकेको छ, त्यहाँको 20% भूभागहरू रसियाले कब्जा गरिसकेको अवस्था छ। त्यसकारण हामीले कुनै एउटा भाइरल मान्छेको पछि लाएर अब त्यसरी एउटा जनता जाने हो भने त भोलि फेरि एउटा हामीले भ्रष्टाचारको चरित्र देख्यौँ, तर एउटा राष्ट्रियता जुन एउटा गम्भीर सङ्कटमा आउँदै गइरहेको छ त्यो कुराहरूप्रति पनि नेपाली जनता सचेत हुनुपर्छ र त्यसरी आवेशमा आएर कुनै निर्णय गर्नु हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने फेरि हाम्रा भोलिका सन्ततिहरूले दुःख पाउँछन्, देश झन् खाडलमा फस्दै गइरहेको हुन्छ। त्यसकारण हामीले यो देशको निर्णायक शक्ति भनेको नेपाली जनता हो। त्यसकारण नेपाली जनताले सही निर्णय हिजो पनि गर्दै आएको छ र यसपटक पनि नेपाली जनताले सही निर्णय गर्नुहुनेछ र देश एउटा प्रगति र एउटा माथिल्लो एउटा स्टेपतिर अगाडि बढ्दै जानेछ। त्यसकारण हामीले मुख्य गरी यी विषयहरू, त्यसको साथसाथै हामी एउटा गणतन्त्र रक्षाको कुराहरू, आज जुन एउटा प्रतिगामी शक्तिहरू चलबलाइरहेको अवस्था छ, त्यसकारण अहिलेको सन्दर्भमा कुनै एउटा राज परिवारको संस्था आएर कुनै राजाबाट राजाको जेठो छोरो आएर देश चलाउँछ भन्ने कुराहरू त्यो एउटा बेकारका कुरा हुन्, त्यतिर पनि हामी त्यो मोडिनु हुँदैन। त्यसको साथसाथै धर्मनिरपेक्षताको कुराहरू, यी विभिन्न समग्र विषयलाई उठाएर हामीले यो चुनावलाई आफ्नो एजेन्डा बनाएका छौँ। र यदि यो चिज कायम गर्न सक्यो भने त्यसपछि सानातिना एउटा विकास निर्माण कुराहरू, अब स्वास्थ्य अस्पताल जस्ता कुराहरू त त्यो चिज त फेरि त्यो आफै प्रगति हुन्छ। मूल कुरा भनेको एउटा सिस्टम एउटा निर्माण गर्ने हो, पद्धति निर्माण गर्ने हो, एउटा भ्रष्ट चरित्रलाई अन्त गर्ने हो। त्यस्तो गर्न सक्यो भने देश एउटा समृद्धि र सुखी दिशातिर अगाडि बढ्छ।
तपाईँले भनेका यी विषय त राजनीतिक विषय भए। अब तपाईँको यो निर्वाचन क्षेत्र 5मा विकास निर्माणको क्षेत्रमा तपाईँले प्रष्ट देखेको एकदम तत्कालको लागि सुधार गर्नुपर्ने त्यस्तो विकास निर्माणको एजेन्डा के देख्नुहुन्छ 5मा?
मुख्य गरेर मान्छेहरू अहिलेको अवस्थामा भनेको शिक्षा र स्वास्थ्य नै एउटा मुख्य एजेन्डा हो। किनभने कतिपय भौतिक रूपमा अब बाटोघाटोको समस्याहरू पनि होला होइन, तर आज हामीले हेरौँ, जस्तै म पनि एउटा क्यान्सर सर्भाइभर परिवारको एउटा सदस्य भएकोले मान्छेको घर घरमा रोगहरू छ, पीडाहरू छ, क्यान्सरबाट मान्छेहरू छटपटाइरहेको अवस्था छ। तिनीहरूलाई न सरकारले जिम्मेवारी लिन्छ न देश राज्यले कुनै एउटा त्यो गर्छ, थोरै एउटा केही रकम दिन्छ, त्यसले उनीहरूलाई केही पनि पुग्दैन। त्यसकारण यस्तो किन भयो, अरू विकसित देशका मान्छेहरू शिक्षा र स्वास्थ्यमा राज्यले जिम्मेवारी लिने, तर हाम्रो देशको जनता सरकारले त्यसको कुनै जिम्मेवारी नलिने, अनि हामी गरिब देशका मान्छेहरू बिस्तारै रोएर कराएर बस्नुपर्ने। त्यसकारण यो कारण के हो भनेपछि देशको एउटा फोहोरो राजनीतिको कारणले नै हो। देशको फोहोरो राजनीतिक कारणले काठमाडौँ 5 का जनताहरू पनि रोइरहनु भएको छ। आज युवा पुस्ताहरू थुप्रै एउटा विदेश पलायन भइरहेको अवस्था छ र घरमा बुढाबुढी आमाहरू मात्रै रोएर बस्ने, त्यसकारण देशमा रोजगार नपाउने स्थिति, त्यसकारण त्यो एउटा मुख्य समस्या हो। त्यसकारण हामीले यदि हामी एउटा विजय भएर गयौँ भनेपछि यी अहम विषयहरूलाई देशमै एउटा युवा स्वरोजगार परिस्थिति सिर्जना गर्ने कुराहरू, एउटा देशमा एउटा साना साना उद्योग कल कारखानाहरूको आधार तयार पार्दै जाने कुराहरू, त्यसका यी विभिन्न विषयहरू गर्न सक्यौँ भनेपछि र त्यसको साथसाथै एउटा पर्यटकीय क्षेत्र पनि हो काठमाडौं क्षेत्र निर्वाचन क्षेत्र नम्बर 5, यी विषयहरूमा सुधार ल्याउनको लागि हामीले विशेष गरेर भ्रष्टाचारलाई अन्त गर्न सक्यौँ भने यी विषयहरूलाई एउटा सही प्रकारले एउटा बजेटलाई समायोजन गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ। त्यसकारण यी विभिन्न मुद्दाहरू लिएर हामीले आम जनतासित छोएका विषयहरू उठाएर हामी निर्वाचनमा सहभागी हुँदैछौँ।
अब तपाईँले जुन शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो, अब स्वास्थ्यको सन्दर्भमा अहिले गत 1-1.5 महिना यता यो स्वास्थ्य बिमा अलपत्र छ। अब केही दिन अगाडि मन्त्री परिषदको बैठकमा 14-15 अरब पैसाको व्यवस्था नभए स्वास्थ्य बिमा बन्द गर्ने भन्ने कुरा आइरहेको छ। अब यो विषयलाई कसरी लिनुभएको छ तपाईँले जुन स्वास्थ्यको प्रसङ्ग उठाउनुभयो?
निश्चित रूपमा यो स्वास्थ्यको विषय पनि जुन एउटा आज सरकारले जुन 1 लाखसम्म हिजो एउटा बिमाको कुरा गर्थ्यो, अहिले 25,000मा झारेको अवस्था छ। त्यसकारण यो जनताका अधिकारहरू बिस्तारै कटौती हुँदै गइरहेको छ होइन, मूल्य वृद्धिहरू बढ्दै गइरहेको छ। यसको मूल कारण के हो भनेपछि देशको फोहोरो राजनीति है। तपाईँ अहिले पनि हेर्नुहोस्, चुनावमा करोडौँ रुपियाँ एउटा खर्च भइरहेको छ, एउटा उम्मेदवारले करोडौँ रुपियाँ खर्च गर्छ, त्यो पैसा कहाँबाट आउँछ भन्नुहोस् त? हिजो भ्रष्टाचार गरेको पैसा होइन, त्यो कमिसन तन्त्रबाट कमाएको पैसाहरू होइन। त्यसकारण त्यो पैसाले जनतालाई किन्ने कोसिस गरिँदैछ। त्यसकारण यदि हामीले भ्रष्टाचारलाई रोक्न सक्यौँ भने जुन एउटा स्वास्थ्य कुरामा एउटा समस्या आइरहेको छ, सरकारसित बजेट छैन, सरकारको एउटा ब्याङ्कहरू रित्तिँदै गइरहेको छ, आर्थिक अवस्थामा क्राइसिस बढ्दै गइरहेको छ, प्रत्येक मान्छेको टाउकोमा 1 लाख रुपियाँ ऋण पर्दै गइरहेको छ, यो सबैको कारण के भन्नुहोस् त? एउटा सिस्टम भएन, पद्धति भएन। लोकतन्त्र र गणतन्त्र त भन्यौँ, तर त्यो गणतन्त्रमा एउटा राम्रो एउटा संरचना निर्माण गर्न सकिएन, जसको कारण आज जनताहरू दुःख पाइरहेको अवस्था छ। जनताहरूले एउटा शिक्षा, राम्रो शिक्षा पाइरहेको अवस्था छैन। जनताले शिक्षा प्राप्त गरेर, युवाहरूले शिक्षा प्राप्त गरेर त्यसको भविष्य के हुने, त्यसको एउटा हामी रोजगार पाउँछौँ कि पाउन्न भन्ने कुरामा शङ्कास्पद अवस्थामा छ। त्यसैले यस्तो अवस्थामा अब सरकारले निश्चित रूपमा यस्तो कमिसन तन्त्र भ्रष्टाचारमा रमाउने सरकारले त उसको ध्यान त एउटा आफ्नो स्वार्थ मात्रै भयो नि त। जनताको भावनाहरू, जनताको दुःखहरू, आज घर घरको कस्तो पीडाहरू छ, त्योप्रति सरकार गम्भीर भएन र ऊ भ्रष्टाचारमा मात्र रमाएपछि यो अवस्था आउँछ। त्यसकारण हामी स्वाभिमानी जनता हौँ, हामी आफ्नो आत्मसम्मानमा दाग लान दिने छैनौँ। त्यसकारण यसपल्टको चुनावमा त्यस्ता भ्रष्टाचारी जनताहरूलाई नेपाली जनताले मतदान गर्नुहुने छैन र देशभक्त र भ्रष्टाचार विरोधी शक्तिलाई उहाँले पहिचान गरेर एउटा सही निर्णय गर्नुहुनेछ भन्ने मैले आशा विश्वास गरेको छु।
तपाईँले अघि भने जस्तै एउटा जुन शिक्षाको सवालमा यो काठमाडौँका पूर्व मेयर बालेन शाहले अब जनकपुर गएर के भन्नुभयो भने यहाँ महानगरमा हामीले 20,000 विपन्न विद्यार्थीहरू छात्रवृत्तिमा पढायौँ, त्यो आफैमा एउटा समाजवादी काम हो भन्नुभयो। त्यो वास्तवमा यो काम समाजवादी काम हो
होइन? यस्तो हो, अब त्यो जस्तै युवाहरूलाई सिपमूलक शिक्षा दिनुपर्छ है। अब राज्यमा एउटा त्यो सिपमूलक शिक्षा दिनको लागि पनि एउटा सिस्टम हुन पर्यो, पद्धति हुन पर्यो होइन। त्यसकारण अब जस्तै हामीले एउटा बालेनको कुराहरू मात्रै एउटा व्यक्तिको कुरा होइन कि व्यक्तिले चाहेर मात्रै सबै कुरा हुने कुराहरू होइन, एउटा संस्थाको कुराहरू, सिस्टमको कुराहरू हो। सिस्टम यदि राम्रो भयो भने त त्यस्ता थुप्रै एउटा हामीले जस्तै एउटा यहाँ कृषि एउटा अध्ययनको कुराहरू खाँचो छ, औद्योगिक अध्ययनको कुराहरू खाँचो छ, थुप्रै चिजहरू हामीले अध्ययन नभएर हामी विदेश पलायन हुने र दक्ष मान्छेहरू हामी आयात गरेर महँगो शुल्कमा हामीले विकास निर्माण काम गर्ने अवस्थाहरू छ। त्यसैले एउटा व्यक्तिले यहाँ सबै कुरा परिवर्तन गर्छ भन्ने कुरा होइन कि मूल कुरा सिस्टम हो, विचार हो, नीति हो, सिद्धान्त हो। त्यसको लागि हामीले थुप्रै सिपमूलक कार्यक्रम गर्न सकिन्छ नि त। उनीहरूलाई विद्यार्थीहरूलाई अलिक शिक्षा प्रणाली हेर्नुहोस् त, व्यवहारिक शिक्षा प्रणाली नै छ, पुरै बिजनेस टाइपको एउटा शिक्षा प्रणाली छ होइन। बच्चाहरूलाई बढीभन्दा बढी असुल गर्ने, बच्चा असुल गर्ने अनि त्यसपछि पढाउने, अनि त्यसपछि पढेको भविष्य के हो, सिधै विदेश पलायन, अमेरिका, युरोप, जापान। त्यस कारण यो सिस्टमलाई हामीले बदल्ने मूल कुराहरू हो। त्यस कारण त्यसको लागि पनि अब एउटा यो गणतान्त्रिक एउटा व्यवस्था हो, अब यहाँ सबै आमूल परिवर्तन हुन्छ भन्ने कुरा त होइन, तर एउटा राम्रो शक्तिहरू, एउटा राम्रो विचार सिद्धान्त भएको, राम्रो भिजन भएको मान्छे अब यदि संसदमा गयो भनेपछि तुलनात्मक रूपमा उसले थुप्रै सुधारका कामहरू गर्न सक्छ। त्यसकारण त्यो रूपमा एउटा हामी एउटा अहिलेको निर्वाचनलाई पनि त्यो रूपमा उपयोग गर्नेछौँ र एउटा सही निष्कर्षमा पुग्नेछ देश भन्ने मैले आशा गरेको छु।
अनि तपाईँको निर्वाचन क्षेत्र नम्बर 5 मा जुन विभिन्न प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरू र तपाईँको बिचमा जनताले तपाईँ नै अशोक विक्रम जीसी नै सही उम्मेदवार हो भन्ने कसरी चिन्ने?
होइन, यस्तो छ, अब काठमाडौँ अब 5 नम्बर क्षेत्रमा थुप्रै हेभीवेट अब मान्छेहरू भन्ने गर्छ होइन, ठुला ठुला हिजो मन्त्री भएका, सांसद भएका ठुला ठुला व्यक्तित्वहरू मेरो प्रतिस्पर्धामा हुनुहुन्छ। तर हेभीवेट भनेर त हिजोको दिनमा कति मत ल्याएको थियो भनेर त्यसरी हेभीवेट भनेर मूल्याङ्कन गर्नु पनि ठिक हुँदैन होला। किनभने तपाईँले अहिले जानुहोस्, म हिजो पनि एउटा काठमाडौँको अब बुढानीलकण्ठको 6 नम्बर वडातिर गएको थिएँ, थुप्रै महिला दिदीबहिनीहरू बस्नुभएको थियो। मलाई देख्दा बित्तिकै यो पनि कुनै एउटा ठुलो पार्टीको मान्छे आयो कि भनेर अलिकति एकदम आक्रोशित अवस्थामा हुनुहुन्थ्यो। तर म जब बिस्तारै कुरा गर्दै गएँ, उनीहरूसित अब घुलमिल हुँदै गएँ, मैले आदरणीय नेता चित्रबहादुर केसी कुरा गरेँ। त्यसपछि उहाँहरूले चित्रबहादुर केसी त राम्रो मान्छे हो, उहाँ त ठिक मान्छे हो, निस्वार्थ भावना लाग्नु भएको छ भनेर त्यसरी प्रतिक्रिया दिनुभयो। त्यसकारण हेभीवेट भन्ने कुरा जनताले कसलाई मन पराउँछ, कसलाई आत्मैदेखि माया गर्छ, त्यो आधारमा हेभीवेट होला नि त। कोहीसित मन्त्री छ, प्रधानमन्त्री छ, ठुलो गाडी छ, ठुलो एउटा मान्छेहरू किनेर एउटा आफ्नो लावा लस्करसित हिँडेको छ होइन, थुप्रै एउटा मिडिया अघि पछि लाएर हिँडेको छ। त्यसरी एउटा हेभीवेट भन्ने कुरा हामीले जुन एउटा अलिकको सोसियल मिडियामा त्यसरी प्रचार भइरहेको छ, त्यो कुरा गलत हो। त्यसकारण हामी त एउटा गर्वका साथ जान्छौँ, हाम्रो नेता चित्रबहादुर केसी, हाम्रो पार्टी भनेको राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमोर्चा अहिलेसम्म भ्रष्टाचार गरेको छैन भन्दाखेरि जनताहरूले माया गर्नुहुन्छ। यदि हामी भ्रष्टाचारी पार्टी भएको भए अहिले हामी पनि लखेटिन्थ्यौँ नि त जनताबाट। त्यो अवस्था छैन, हामी एक्लै दुक्लै मजाले हिँड्छौँ, हामीलाई गार्ड पनि चाहिँदैन, केही पनि चाहिँदैन। जनताले विश्वास माया गरेपछि त्यसरी एउटा हामी गर्वका साथ भोट मागिरहेछौँ। त्यसकारण मैले त्यो हाम्रो प्रतिस्पर्धी को छ, कति हेभीवेटका छन् भन्ने कुरा र भन्ने कुराले म डराउने अवस्था अथवा म निराश हुनुपर्ने अवस्था, म हारिहाल्छु कि भन्ने अवस्था, त्यस्तो मानसिकता नै छैन। त्यसकारण म एउटा सकारात्मक ऊर्जाका साथ एउटा जनताको घर दैलोमा पुगिरहेको अवस्था छ।
अब अन्तमा तपाईँ आफ्ना मतदाताहरूलाई विशेष जोड दिएर भन्न चाहेका कुराहरू केही छन्?
मुख्य गरेर मैले अब यही भन्छु, अब तपाईँहरूले आफ्नो भोट खेर फाल्नुहुन्न। हिजोसम्म हामीले आफ्नो कतिपय एउटा गल्ती कमजोरी पनि भए, हामीले एउटा गलत मान्छेहरूलाई निर्वाचित गऱ्यौँ, तिनै मान्छेहरूले एउटा एमसिसी जस्ता राष्ट्रघाती सम्झौता गरे, तिनै मान्छेहरूले एउटा महाकाली सन्धि जस्ता एउटा राष्ट्रघाती सम्झौताहरू गरे, तिनै मान्छेहरू भ्रष्टाचार र कमिसन तन्त्रमा रमाउँदै आए, तिनै मान्छेहरूले चुनावको बेला चुनावी घोषणापत्रमा मिठा मिठा कुरा नाराहरू गर्छन्, तर चुनाव जितेर गएपछि उनीहरूको एउटा आफ्नै दुनियाँ हुन्छ, आफ्नै स्वार्थ हुन्छ, आफ्नै एउटा नातावाद, परिवारवाद, आफ्नै एउटा कमिसनमा रमाउने जालो हुन्छ। त्यसकारण त्यस्ता व्यक्तिलाई यदि हामीले मतदान गर्यो भने हाम्रो आत्मसम्मान, हाम्रो स्वाभिमान खेर जान्छ, हाम्रो भोट खेर जान्छ र भोलि हाम्रा सन्ततिहरूले हामीसित प्रश्न गर्नेछन्, ए बुवा, ए हजुरबुवा, ए हजुरआमा, किन तपाईँले यस्तो नेता चुनेर पठाउनु भयो? त्यसकारण त्यो गल्ती फेरि पनि हामी दोहोऱ्याउने छैनौँ। र एउटा सत्य कुरा के हो, त्यो एउटा आवेशमा आएर होइन, एउटा सोसियल मिडियालाई हेरेर होइन, कोही एउटा थुप्रै एउटा भाइरल मान्छेहरूको छ भनेर होइन, तपाईँले एउटा गम्भीर भएर सोच्नुपर्छ र एउटा गलतलाई गलत भन्दै सहीको पक्षमा बिस्तारै हामी डोरिँदै जान्छौँ। ठिक छ, हामी सत्य बोल्ने मान्छे, स्वच्छ राजनीति गर्ने मान्छे एकजना होला, तर हामीले के कुरा विश्वास गर्नुपर्छ भने एकबाट दुई हुन्छ, दुईबाट चार हुन्छ र जित अन्तमा सत्यको हुन्छ। त्यसकारण त्यो सत्यको दिशामा हामी निरन्तर अगाडि बढिरहनुपर्छ। त्यसकारण म फेरि पनि काठमाडौं क्षेत्र नम्बर ५ का आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई गिलास चिन्हमा मतदान गरी मलाई अत्यधिक मतले विजय गराउन म हार्दिक अनुरोध र विनम्र अनुरोध गर्दछु।
हवस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।